ए बिचरा केही पर्दैन, पर्दैन नि।
बुवा बितेको 4 महिना भयो।
अरे हो र,
रातभरि तपाईँको फोटो हेरेको हेरेको छु मैले।
बिचरा नपिर नगर्नु आमा, राम्रो हुन्छ, राम्रो हुन्छ।
ए बाबु, मेरो मान्छे छ, कति हेला गरेछ मान्छेले।
हो हो,
आमा, मेरो बाबुलाई एकदम आशीर्वाद भनेको काम गर बाबु।
हस् हस्, राम्रो काम गर्नुहोस्, राम्रो,
मैले अस्ति त फुलको गुत्ता लिएर गयो, म लगाइदिएको, अहिले बुवा भित्र 4 महिना भयो। के गर्ने, सबैले त्यसो राम्रो गर्नुपर्छ बाबु, नाम सब
केही पर्दैन। आशिष दिन मिल्छ, तपाईँले आशिष दिन मिल्छ। हस्, अब याद हो नि, अब नबिर्सनु, यहाँ हेर्नु त एकचोटि फेरि।
उम्मेदवार उही नै हो। त्यही हेर्नु,
अब नबिर्सनु है, फेरि आउँछु।
त्यही हेर्नु।
हस्, अहिले लाग्छ। कति तगडा हुनुहुन्छ ल हेर्नु त, गाउँघरको पानी के होइन। ल लागौँ, म तपाईँसँग सम्पर्कमा आउँछु। हेरौँ न।
अनि
ल ल, यति बोक्न कसले सक्दैन? यति बोक्न सक्दैन त, सक्दैन नि। ल कहाँ जाने ल भन्नुहोस्। ल है, यहाँ आमालाई यसरी बोकेर लानुपर्ने भयो। ल
ल हाम्रो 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 कमिटीको साथीहरूलाई जिम्मा है।
सकिहाल्यो नि ल। यो चाहिँ हस् आमा, ल अहिले जान्छु म है।
बोकेर लाने जिम्मा चाहिँ हाम्रो
राम्रोसँग बस्नु होला है, स्वास्थ्य राम्रो होस्, स्वास्थ्य राम्रो होस् आमा।
साथी छ।
ल।
त्यो अनागरिकको मलाई के प्रश्न सोध्छौ भन्दा र
हजुर, नरुन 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 आमा नरुन, अब ठिक हुन्छ नि, जितेर जानुहुन्छ, ठाउँमा जानुहुन्छ,
म अनागरिकलाई के प्रश्न सोध्छौ भन्नुहुँदा र अनि सबैभन्दा धेरै मलाई मेरो भन्दा उहाँको जिन्दगीमा म कहिले म मर्दा नि त्यस्तै हो। मलाई धेरै पीडा लाग्छ सर, त्यो दुईवटा कुराले मलाई धेरै पोल्छ सर।
नरुनुहोस् आमा। तपाईँका आँसु जसरी खसिरहेका छन्, तपाईँको आँखाबाट बगिरहेका छन्, पक्कै पनि रवि लामिछानेज्यूलाई केही पनि हुँदैन।
म त एकपल्ट मर्छु भनेर नि ठिक पो रहेछ, बरु म मर्छु यस्तो चाहिँ देख्नु नपरोस् भनेर पनि मैले त्यस्तो नै सोचेँ सर। अनि सबैले यस्तै हजुरहरू जस्तै दाजुभाइहरूले गाली गर्नुभयो, रवि लामिछाने आउनुहुन्छ, विजय हुनुहुन्छ, दिदी पिर नगर्नुहोस् भन्नुभयो। अनि उहाँहरूलाई पनि धन्यवाद। अनि यो चितवनवासीलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो हातमा त के थियो र हामी के गर्न सक्थ्यौँ र।
म भेट्छु। बुवा बितेर मैले के गर्नु
ए बिचरा केही पर्दैन, पर्दैन नि।
बुवा बितेको 4 महिना भयो।
अरे हो र,
रातभरि तपाईँको फोटो हेरेको हेरेको छु मैले।
बिचरा नपिर नगर्नु आमा, राम्रो हुन्छ, राम्रो हुन्छ।
ए बाबु, मेरो मान्छे छ, कति हेला गरेछ मान्छेले।
हो हो,
आमा, मेरो बाबुलाई एकदम आशीर्वाद भनेको काम गर बाबु।
हस् हस्, राम्रो काम गर्नुहोस्, राम्रो,
मैले अस्ति त फुलको गुत्ता लिएर गयो, म लगाइदिएको, अहिले बुवा भित्र 4 महिना भयो। के गर्ने, सबैले त्यसो राम्रो गर्नुपर्छ बाबु, नाम सब तिम्रो नगर्ने होइन, गर्छ।
केही पर्दैन। आशिष दिन मिल्छ, तपाईँले आशिष दिन मिल्छ। हस्, ल
म यस्तो हिसाबले पाउन लिएर आएको, मैले कति आशिष दिएको नि।
हो, थाहा छ नि तपाईँलाई, थाहा छ है। हो नि, तपाईँको कति आशिष दिनुभयो।
अहिले बुवा बितेर मेरो बाबु नि बित्यो, मेरो बुढा नि बित्यो।
ल पिर नगर्नु, पिर नगर्नु, केही हुँदैन। हस्
70को मेघ मारेर काम गर्नुपर्छ हेर बाबु।
हस् हस् हस्, हजुरले देख्नुहुन्छ, हजुरले देख्नुहुन्छ।
तिमी देउता, तिमी रवि, मैले कति गर्नु बाबु, आमालाई दुःख पर्यो, मैले केही लगाइदिनु सकिनँ, मैले फुलको गुत्ता लाउनु सकिनँ बाबु।
हस्, म काम गर्छु नि आमा, पिर नगर्नु, केही नगर्नु, सबैको विजय हुन्छ। पर्दैन आमा, आशीर्वाद दिनु तपाईँको छ, म केही भर पर्दैन। हस्, केही पिर गर्नु पर्दैन आमा।
मेरो आशिक छ एकदम 70को मेघ मारेर त्यसको नाम राख्ने रवि हो।
हस् आमा, हस् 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 आमा, हस् आमा, हस् हस् हस्,
मैले पहिलाबाट तिम्रो कार्यक्रम हेरेर मन परेर मेरो पुरा गुङ्गार काङ्ग्रेस हो, छोरा एमाले हो, त्यही भएर मैले एकदम मन पऱ्यो।
हो नि,
पर्व तिम्रो घन्टीमा हाल्यो।
हो
अहिले जति बिहान आएर म त दिउँसो गएको रवि आज के भन्छ, मलाई यति भेट्न मन लाग्यो।
हो आमा। ल आमा, चिन्ता नगर्नु है, सँगै छु म है।
आशिक छ, एकदम आशिक छ, 70को मेघ मार्नुपर्छ बाबु।
हस् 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 आमा, हस् हस् हस्।
म यति बेला रामनगर आइपुगेको छु। रामनगरमा रवि लामिछानेज्यू यहाँ आउने कुरासँगै यति बेला रामनगरवासीले उहाँलाई स्वागत गर्ने कार्यक्रम रहेको छ र हामी पनि यहाँ यो माहौलमा आइपुगेका छौँ। देख्न सकिन्छ यहाँ पछाडिपट्टि ब्याकग्राउन्डमा रवि लामिछानेज्यू र उहाँको टिम आउने कुरा सुनिसके पछाडि यहाँ यति बेला हातमा फुलहरू लिएर उहाँलाई स्वागत गर्नको लागि बसिरहेका छन्। यहाँका जनताहरू एकदमै उत्साहित भएर बसिरहेका छन्, एकदमै खुसी छ यहाँका जनताहरूको मुहार हेर्दाखेरि, किनभने हिजो मात्रै रवि लामिछानेज्यूको जितको खबर यो ठाउँका जनताले, विशेष गरी चितवनवासीले र नेपालभरिका जनताहरूले थाहा पाइसके पछाडि यति बेला नेपाल पनि हाँसिरहेको छ, नेपाल खुसीमा बसिरहेको छ र यो रामनगर त खुसी पक्कै पनि हुन्छ, किनभने सुरुवाती चरणदेखि नै रवि लामिछानेज्यूलाई यो विशेष गरी यो रामनगरले एकदमै सपोर्ट गरेको पाइन्छ। म धेरैजना आमाहरू दिदीहरूलाई देखेको छु जहाँ उहाँहरू चाहिँ रवि लामिछानेज्यूलाई स्वागत गर्नको लागि बसिराख्नु भएको छ। यता आउनुहोस् तपाईँ। यहाँ आमाहरू बसिराख्नु भएको छ, दिदीहरू हुनुहुन्छ, हातमा फुल लिनु भएको छ। खास कसको लागि यो तपाईँहरू यसरी लाइन क्रमबद्ध बस्नु भएको छ? कसको लागि, के को लागि?
हामी बसेर रवि भाइको लागि है, रवि भाइको लागि हामीले साह्रै नै त्यो रवि भाइलाई सबैले भुइँको माटाले पनि हेप्यो।
रवि भाइको लागि? हजुर हजुर हजुर।
हामी जनताले रवि भाइलाई हामीले आशीर्वाद दिउँला, रवि भाइको राम्रो होस् भलो होस् भन्नको लागि बाबु।
भनेपछि आज तपाईँले भेटिसके पछाडि उहाँलाई आशीर्वाद दिनुहुन्छ अनि यो फुलहरू पनि दिनुहुन्छ।
हजुर, आशीर्वाद दिनु, फुल दिन्छौँ, दोस्रालाई ओढाइदिन्छौँ, अनि त्यहाँबाट भनेर अनि आयो।
हजुर, के आशीर्वाद दिनुहुन्छ आमा?
म त दिगो होस् भाइ, राम्रो होस्, टाढो खोलो जम्मै ढाकुन्, सबैले हाई हाई भनुन्, सबैको हाई हाई होस्, भाइको दिगो आयु होस् भनेर दुनियाँले उ गरे त्यो दिगो होस् भनेर भन्न म चाहन्छु बाबु।
हजुर।
त्यही भनेर म यहीँको स्थानीय हो, म त 21 सालदेखिको स्थानीय हो यहीँको।
हजुर चाहिँ कहाँबाट आउनुभएको? यहीँको स्थानीय हुनुहुन्छ? ए हजुर चाहिँ, ए हजुर।
त्यही हो बाबु, म चाहिँ अब धेरै बोल्न जान्दिनँ, बुढाबुढी भइयो।
भनेपछि यसपालि भोट घन्टीमै हाल्नुभयो र जिताउनु पनि भयो।
जिताइयो
तपाईँलाई बधाई छ, शुभकामना, बधाई छ हजुरलाई। हजुर चाहिँ कहाँबाट आउनुभएको?
म त दोलखाबाट आएको।
दोलखाबाट आउनुभयो तपाईँ?
हजुर हजुर, हिजो आएको।
त्यति टाढाबाट आउनुभयो? कहिले आइपुग्नु भएको? हिजो आइपुग्नु भयो।
हजुर
त्यति टाढाबाट आउनुभएको रहेछ, पक्कै पनि रवि सरलाई भेट्नको लागि नै आउनुभएको हो हजुर?
हजुर, रवि सरलाई नै भेट्न आएको।
हजुर।
अनि यति फुल दिउँ, उहाँलाई बधाई दिउँ भनेर आएको। उहाँको
कति दिन लाग्यो तपाईँलाई त्यहाँबाट आउनको लागि?
मलाई त एक दिनैमै आएँ।
हजुर।
हजुर,
गर, हिजोदेखि आउनु भएको छ, आजसम्म भेट्नु भएन।
अनि उहाँलाई चाहिँ यति भेट्न पाएर, यति फुल दिन पाएँ, अनिखेर यो मन पनि सन्तोक र शीतल हुन्थ्यो भनेर आएको।
यति धेरै माया तपाईँले दर्शाउनु भयो रवि लामिछानेप्रति, खासमा यति धेरै माया किन लाग्यो उहाँको, के कारणले गर्दा हजुरलाई?
उहाँको माया धेरै लाग्छ हामीलाई, तर हामीलाई त माया लाग्छ नि।
हजुर।
कतिले खुट्टा तान्छन्, कतिले के के भन्छन्, कतिले के भन्छन्।
देश बनाउनुहुन्छ उहाँ आएपछि, सबैले भ्रष्टाचार गरे।
घरिघरि हाम्रो देश राम्रो होला, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले सुख पाउलान्, खुसी पाउलान्, केही न केही रोजगार पाउलान् भनेर सोचेको। तर आज उहाँकै खुट्टा तान्छन्, उहाँकै खुट्टा तान्छन्। भुइँको माटो रुखको पातले पनि उहाँकै राम्राले मात्रै उहाँको गुणगान गाउँछन्, नराम्राहरूले उहाँलाई नै कतिसम्म दुःख र पीडा दिन्छन्। तर जति दुःख दिन्छन् उति उहाँ त विजय हुनुहुन्छ, जनता उहाँको साथमा छौँ हामी भन्छौँ। मेरो हृदयमा चाहिँ तान्दाखेरि पुर्याउँदाखेरि
भनेपछि उहाँको खुट्टा कसैले तान्दाखेरि, उहाँलाई दुःखमा पुर्याउँदाखेरि तपाईँहरू रुनुहुन्छ, कराउनुहुन्छ है? तपाईँ आँखाबाट आँसु आउँछ?
मलाई पछि होइन सर, त्यो अनागरिकको मलाई के प्रश्न सोध्छौ भन्दा र
हजुर हजुर। नरुन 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 अब नरुन, अब ठिक हुन्छ नि, जितेर जानुहुन्छ, ठाउँमा जानुहुन्छ।
म अनागरिकलाई के प्रश्न सोध्छौ भन्नुहुँदा र अनि सबैभन्दा धेरै मलाई मेरो भन्दा उहाँको जिन्दगीमा म कहिले म मर्दा नि त्यस्तै हो। मलाई धेरै पीडा लाग्छ सर, त्यो दुईवटा कुराले मलाई धेरै पोल्छ सर।
नरुनुहोस् आमा, तपाईँका आँसु जसरी खसिरहेका छन्, तपाईँको आँखाबाट बगिरहेका छन्, पक्कै पनि रवि लामिछानेज्यूलाई केही पनि हुँदैन।
म त एकपल्ट मर्छु भनेर नि ठिक पो रहेछ सर, बरु म मर्छु यस्तो चाहिँ देख्नु नपरोस् भनेर पनि मैले त्यस्तो नै सोचेँ सर। अनि सबैले यस्तै हजुरहरू जस्तै दाजुभाइहरूले गाली गर्नुभयो, रवि लामिछाने आउनुहुन्छ, विजय हुनुहुन्छ, दिदी पिर नगर्नुहोस् भन्नुभयो। अनि उहाँहरूलाई पनि धन्यवाद। अनि यो चितवनवासीलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो हातमा त के थियो र हामी के गर्न सक्थ्यौँ र उहाँहरूको हातमा जति थियो, जति ज्ञान बुद्धिले सक्यो अनि उहाँहरूले गर्नुभयो। रवि सरलाई पल पलमा बचाउनु भयो, हरेक पल पलमा उहाँको लागि चाहिँ सबैले जतिखेर नि खुट्टा तानेको देख्दा मलाई धेरै पीडा लाग्छ। त्यो तेरो छोरो हो, तेरो दाजुभाइ हो भन्छन् कसैले, मेरो छोरो होइन, मेरो दाजुभाइ होइन, मेरो एउटा मुटुको सास फेर्ने नै हो जस्तै लाग्छ मलाई चाहिँ। मैले देखेको पनि छैन, सायद भेटेको पनि छैन, तर पनि मेरो फेर्ने सास हो, मेरो मुटु नै हो जस्तो लाग्छ। अरू नेताहरूले यो नेपालको त्यो एमसिसी पास गर्दाखेरि मलाई त्यस्तै पीडा लाग्यो, अब मेरो नेपाल गयो, अब मेरो नेपाल बचाउने को आउला को आउला भन्थे। रवि लामिछाने चुनावमा उठेर भनेपछि ठुलो मन आनन्द खुसी भइथ्यो। फेरि उहाँलाई त्यसरी खालि खुट्टा तानिराख्दा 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 चाहिँ मलाई धेरै रुन मन लाग्यो।
नरुनु होला आमा, धेरै टाढाबाट आउनु भएको छ उहाँलाई भेट्नको लागि। एकछिन पछाडि पक्कै पनि तपाईँले भेट्न पाउनुहुन्छ है। तपाईँहरूको माया र तपाईँहरूको साथ मिल्यो भने उहाँलाई केही पनि हुँदैन।
अब उहाँलाई चाहिँ कसैले पनि केही नगरिदियोस् भन्न चाहन्छु, कसैले पनि नछोइदियोस्।
हजुर,
उहाँलाई छुन पनि सक्दैन र यति छुन पनि कसैले नछोइदियोस्। विगतमा गरेका भुल गल्तीहरू क्षमा माग्दै अगाडि बढुन्, नेपाल बनाउन्। आज रवि सर त्यो सदनमा भइराख्नु भएको भए हाम्रो नेपालमा 4-6 महिनासम्म के के काम भइसक्थ्यो, कतिले रोजगार पाउँथ्यो होला नि, काम हुन्थ्यो होला। आज हाम्रो नेपाल चाहिँ जहिले पनि घुमाउने कुर्सी मात्रै खोज्ने नेताहरू आउँछन्। नेपाल चाहिँ यस्तै रोइराख्नु, नेपालमा यत्तिकै रोइराख्नु, आँसु नै बगाइराख्नु। म एउटाले यति आँसु बगाउँछु भने हजारौँले कति आँसु बगाएको होला नि। मलाई यति चाहिँ साह्रै पीडा लाग्छ, साह्रै पीडा लाग्छ।
भनेपछि अब हिजोदेखि आउनुभएको तपाईँले भेट्न पाउनु भएन,
मैले भेट्न पाएको छैन सर, हजुर बसिरहेको छु अहिलेसम्म।
कुरेर बसिराख्नु भएको छ होइन? हजुर, अब केही छिनमै आउँदै हुनुहुन्छ रवि लामिछानेज्यू, तपाईँले भेट्नुहोला होइन, अनि त्यसपछि आफ्ना कुराहरू पनि राख्नुहोला है।
हस् हस् सर। के
के भन्दै हुनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ उहाँलाई, के भन्नुहुन्छ तपाईँले भेटिसके पछाडि? केही तपाईँको कुरा केही छ?
अब म उहाँलाई नै भन्नुपर्ने कुराहरू त छन् धेरै, तर म भन्छु अहिले चाहिँ यति फुल दिन्छु। उहाँका शुभचिन्तकहरू थुप्रै छन्, उहाँ भेट्न भ्याइ नभ्याइ हुन्छ होला। म चाहिँ थोरै भेटेर भने उहाँलाई धन्यवाद बधाई दिन्छु। मेरो नेपाल जोगाउनुहोस्, मेरो भन्दिनँ हाम्रो, मेरो मात्रै भन्दा फेरि म मर्दा सबै नेपाल भत्केला। सबैको हामी नेपालीको नेपाललाई बचाउनुहोस्, जोगाउनुहोस्, तपाईँको हातमा छ अनि तपाईँको साथमा चाहिँ हामी छौँ भन्न चाहन्छु।
हुन्छ आमालाई हस् दिन्छु। देख्न सक्नुहुन्छ दर्शकहरू, यो जनताहरूको यो माया, यो स्नेह रवि लामिछानेज्यूप्रति, यो पार्टीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको यो माया साँच्चीकै यति धेरै माया कुनै पनि राजनीतिक दलले, कुनै पनि राजनीति गर्ने व्यक्तिहरूले पाउँदैन पनि, कमै व्यक्तिले मात्रै पाउँछ यति धेरै माया। र आज जसरी उहाँ आमा दोलखाबाट आउनुभएको छ उहाँलाई भेट्नको लागि, उहाँलाई फुल दिनको लागि मात्रै आउनु भएको छ। उहाँसँग त्यति धेरै उहाँसँग माग्ने कुराहरू पनि केही पनि छैन, एकचोटि भेटेर भए पनि म फुल दिन्छु भनेर, म अबिर लगाइदिन्छु भनेर आउनु भएको छ दोलखाबाट।